नेपालमा कति डिभोर्स भएको हो? कसरी हुन्छ यो जहिले जहिले मान्छेको डिभोर्स?
तँ जस्तो बुढी परेर डिभोर्स हुन्छ।
हजुर जस्तो बुढो परेर चाहिँ डिभोर्स हुन्छ मान्छेको, थाहा छैन?
हेर न, तँ जस्तो मूर्ख बुढी परेपछि के गर्नु त नि?
होइन, हजुर जस्तो अबुझ परेपछि मान्छेले कसरी बस्नु हौ सहेर?
बुढोको आम्दानी के छ, खर्च के छ बुझ्नु छैन व्यवहार, अनि
बुढीको मर्म नबुझ्ने, बुढीको अवस्था नबुझ्नेलाई त नि कसरी बस्नु त त्यस्ताको मुख हेरेर जहिले जहिले।
बुढोलाई इज्जत सम्मान गर्नु छैन, मुख मुख लागेको छ, झगडा गरेको छ खालि। अनि
वा वा वा, सानी आफूभन्दा सानी चाहिँ बुढी, बुढीलाई माया गरौँ, बुढीलाई इज्जत गरौँ भन्ने त कता कता ल्याएर नोकर्नीको जस्तो काम दलाएको छ, र पनि अझ इज्जत चाहिएको छ।
अर्काको देखासेखी गर्नु परेको छ, आफ्नो अवस्था थाहा छैन, अनि के हो यथार्थ बुझ्नु छैन, अनि खालि हावामा उडेपछि डिभोर्स हुँदैन त नि।
होइन, अर्काकी छोरी ल्याएपछि अर्काले माया गरेर पुलपुलाएर राखेको छोरीलाई ल्याएर म हुर्काउँछु, बढाउँछु, पढाउँछु भनेर लिएर आएपछि त गर्नु त पर्छ नि खर्च। के कारणले ल्याएको? तपाईँको घरमा काम गरेको ल्याउनु न त पैसा नत्र।
त के ल छोड्दे, हल्ला नगर्दै जाने हो।
छोड्नु न, जानु छोडिदिनु। मलाई पनि तपाईँसँग बस्न रहर कहाँ छ र?
अनि अहिले किन छँदा खाँदै किन तैँले बाँधेर झगडा गरेको के हो?
तपाईँको दिनरातको बचबच सहेर यहाँ।
अनि तैँले डिभोर्स किन हुन्छ सोधेको होइनस्?
अनि तपाईँको यस्तै बेहोरा भएपछि त डिभोर्स हुन्छ नि।
मैले हो यस्तै कारणले गर्दा डिभोर्स हुन्छ भनेर तँलाई मैले बताएको हो क्या। कुरो बुझ्न, हो यस्ता सानो सानो कुरोमा समझदारी छैन, सहनशीलता छैन, धैर्यता छैन, अनि एकदमै आवेशमा आइहालेको छ, त्यो नै हो क्या डिभोर्सको कारणहरू भनेको।
अनि बताउँदा पनि बाँध्नुपर्छ त। त्यही त
एकअर्कामा समझदारी बुझ्नुपर्ने एकअर्कालाई।
आफू सुझो नबुझोको कुरो लगेर यहाँ अहिले कता बुझाएको अरे, यहाँ प्र्याक्टिकल्ली बुझाएको होला होइन यो बाजेर।
जीवन सम्झौता हो क्या, चाहे जस्तो सबै चिज कहाँ हुन्छ र मान्छेको, केही न केही मान्छेले कम्प्रोमाइज गर्नुपर्छ, एडजस्ट गर्नुपर्छ।
सेम टु you भयो। तपाईँसँग मलाई यस्तै गनगनेसँग त मलाई त पटक्कै बस्नु छैन।
लु हो, अब यस्तो भएपछि के गर्नु भने एउटाले त बुझ्दै नै पर्ने कुरो, अब एउटा आगो एउटा पानी त हुनै पर्ने।
मलाई त्यही त कति अहिले आफूले मोटी तेल छर्की छर्की आगो लाउनु भयो, लास्टमा पानी खनाउनुहुन्छ।
आफैले सोधि लु भइगयो, छोड्दैन त अर्काको डिभोर्स त डिभोर्स गर्न खोज्छस् अनि गर्छु भइहाल्यो, यही कारणले डिभोर्स हुन्छ।
अया म यही न्यु लिएर अहिले म कोर्ट जान्छु डिभोर्स गर्न, हात उयो भयो महिला हिंसा भयो भनेर।
बस कोही सब तँभन्दा म के ममा त के गरेको छ बुढाबुढी दुइटै एक आपसमा गरेपछि पाखुरा सोरो अनि हुँदैन डिभोर्स। अच्छा कराउँदै गर्दा एक्लै बोल्दै गर, म चुप लाएर बस्छु,
त्यही त अहिलेसम्म चुप लाग्यो, यहाँ आगो खनाएर मोटी तेल लगाएर वार वारी उहाँ माथिसम्म।
खुल्लाएर बोले कि यो धेर मुख धेर बजाएपछि डिभोर्सको कारणै मुख बन्द हो क्या। त्यो
अनि तपाईँको त मुख बन्द गर्नु नि त
अर्काको डिभोर्स किन हुन्छ भनेर भन्दा भन्दै झन्डै आफ्नो डिभोर्स भयो नि यहाँ टेन्सन।
भइसक्यो। मलाई त तपाईँसँग बस्नु छैन, जानु डिभोर्स दिनु।